कसैलाई चाहिँ नि कुदेर गएर 5-10 लाख दिएर त्यहाँ नजिक भएर अनि मिडियाबाजीमा आउने त्यस्तो किसिमको प्रविधि मलाई राम्रो पटक्कै लाग्दैन। तपाईँले यथार्थ हृदय खोलेर काम गर्नुपर्छ। काम गरिसकेपछि ढिलो छिटो त्यो प्रचार आफै हुन्छ, त्यसको प्रतीक्षा गर्नुपर्छ।
हिरालाई पनि त चिन्नलाई मान्छेले भेट्नुपर्छ नि त, हिरा पनि मान्छेले नभेटुन्जेल ढुङ्गै
मान्छेले भेटे पनि नभेटे पनि त्यो हिरा त हिरा नै हुन्छ नि। चिन्नेको भाग्य खुल्छ, राम्रो हुन्छ, नचिन्नेको अब त्यो ती नै हुन्छ, जहाँको तहीँ रहन्छ, त्यति हो।
हो।
त्यसो हुनाले मान्छे हरेक मान्छेलाई
तपाईँको होइन, मैले भन्न खोजेको के हो भने तपाईँका धेरै मिडियाकर्मी साथीहरू पनि छन् होइन, मिडियाका साथीहरू अत्यन्तै धेरै। गायक हाम्रो स्टुडियोमा कर्म पहाडी शेर्पाज्यू आइसक्नु भएको छ, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न म गइरहेको छु। हाम्रो कार्यक्रममा गायकज्यू तपाईँलाई स्वागत छ।
धन्यवाद। पत्रकार महाशय लगायत यो बिहानीको कार्यक्रम हेरिराख्नुभएका तपाईँको सम्पूर्ण श्रोता र जनमानस सम्पूर्णलाई म कमान सिंह कर्म पहाडी शेर्पाको तर्फबाट दर्शक नमस्कार टक्र्याउन चाहेँ। साथै तपाईँले जहाँ आज जुन कला क्षेत्र र समसामयिक विषयहरू लिएर छलफल गर्नको निम्ति जुन तपाईँहरूको स्टुडियोमा मलाई बोलाउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद।
केमा अचेल व्यस्त हुनुहुन्छ?
व्यस्त, हरेक कुरामा व्यस्त। तपाईँको वर्तमान अवस्थामा म बेलायतबाट आएको आज 15 दिन भयो।
हजुर
15 दिन हुँदै गर्दाखेरि म विशेष गरेर फ्यामिली भेटघाट लगायत आफ्नो देशको घुमघाम र जुन दुई चारवटा पूर्वेली लोक भाकाहरू तपाईँहरूको माझ र श्रोताहरूको माझ, जनमानसको माझ ल्याउनको निम्ति आएको थिएँ र त्यसैमा व्यस्त भएँ।
हजुर, बेलायतबाट आए भन्नुभयो, तपाईँको पुर्ख्यौली थात्थोलो चाहिँ कहाँ हो?
मेरो पुर्ख्यौली थाक्थलो पूर्व, एकदमै नेपालको पूर्व, मध्य पूर्व भनौँ होइन, ताप्लेजुङ, हजुर, प्रदेश नम्बर 1,
प्रदेश नम्बर 1। प्रदेश नम्बर 1बाट ताप्लेजुङबाट तपाईँ अहिले कर्मथलोको रूपमा बेलायतमा हुनुहुन्छ।
हजुर, एकदमै।
अनि बेलायतमा हुनुहुन्छ, बेलायतमा पनि गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ कि अरू केही गर्नुहुन्छ? त्यहाँ तपाईँको बिजनेसहरू छ कि अब कुनै अब पेसा रोजगारीमा हुनुहुन्छ?
होइन, म रोजगारीमा छु। मेरो त्यस्तो कुनै त बिजनेसहरू छैन।
रोजगारीमा हुनुहुन्छ। हजुर
रोजगारीमै म एउटा फ्रेन्च कम्पनीमा काम गर्छु।
हजुर,
र बेलायतमा रहँदाखेरि भन्ने कुरा जुन तपाईँले सवाल लिनुभएको छ, त्यो सवालमा चाहिँ हामी त्यहाँ सामाजिक सङ्घ संस्था, जातीय सङ्घ संस्था र यस्तै गीत सङ्गीत, हजुर, हरेक साथीहरूसँग आबद्ध रहेर रम्ने गरेका छौँ भनौँ।
हरूमा नै आबद्ध हुनुहुन्छ। सङ्घ संस्थामा नै आबद्ध छु भन्नुहुन्छ, रोजगारीमा पनि छु भन्नुहुन्छ, कसरी समय म्यानेजमेन्ट गर्नुहुन्छ? गीत सङ्गीतको पाटो त छुट्टै छ, कसरी टाइम निकाल्नुहुन्छ? आफै पनि लेख्नुहुन्छ, कसरी फुर्छ तपाईँलाई?
होइन, हामीलाई एउटा बेलायतमा सिस्टम के छ भनेदेखि मान्छेलाई हरेक कुरामा एडजस्ट हुनको निम्ति सिस्टम महत्त्वपूर्ण हुँदो रहेछ।
हजुर,
बेलायतको सिस्टमले चाहिँ हामीलाई प्रशस्त टाइम दिन्छ। कसरी प्रशस्त टाइम दिन्छ त भन्दाखेरि त्यहाँ चाहिँ 5 देखि 6 दिन मात्रै त्यो घन्टाको आधारमा काम गर्नुपर्ने हुन्छ।
त्योभन्दा बढी काम गर्न पाइँदैन।
त्योभन्दा 5 देखि 6 दिनभन्दा बढी काम गर्न पाइँदैन, सातै दिन काम गर्न पाइँदैन, एक दिन त छुट्टी नै हुन्छ तपाईँको, होइन।
हजुर,
तर मेरो चाहिँ भाग्यवश भनौँ, दुर्भाग्यवश भनौँ, म मन्डे टु फ्राइडे काम गर्छु, स्याटरडे सन्डे म फ्री नै हुन्छु, फ्यामिलीलाई टाइम दिन्छु।
हजुर,
र धेरैजसो सामाजिक सङ्घ संस्था र चाहिँ जातीय सङ्घ संस्थाहरूले कार्यक्रम जति पनि ती कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरू विशेष गरेर स्याटरडे सन्डे नै हुने गर्छन्।
स्याटरडे सन्डेमा बढी त्यस्तो कार्यक्रमहरूमा इन्भल्भ गर्नुहुन्छ।
हजुर हजुर। अब यो गीत सङ्गीत लेख्ने भन्ने कुरा त अब कुनै बेलामा म त अब
ए मुड अनुसार हुन्छ भन्छ होइन, अब समय अनुसार हुन्छ भन्छ, अनि तपाईँलाई चाहिँ कुन समयमा फुट्छ यस्ता गीतहरू चाहिँ?
मलाई जब हाम्रो जन्मभूमि नेपाल र चाहिँ नेपालभित्रको हरेक वातावरणहरूलाई देख्न पाइन्छ, जब त्यो देख्न पाएपछि
हजुर, त्यो सामाजिक सञ्जालहरूदेखि लगेर विभिन्न उसमा किप एन्ड टच नै रहनुहुन्छ नेपालसँग, त्यो नेपालको माटो भूमिदेखि त तपाईँलाई त्यो फुट्छ।
हो समसामयिक समयअनुसार यहाँ के चलिरहेछ, नेपालमा के चलिरहेछ, त्यो नेपालमा समयसँगै परिवर्तन हुँदै चलिराखेको हिजो आजको कुराहरूले नै मलाई चाहिँ एउटा गीत सङ्गीत अथवा चाहिँ नि गजल कविता यी कुराहरूमा चाहिँ सहयोग गर्छ एकदमै।
त्यो रचनामा सहयोग गर्छ।
किनभनेदेखि कसैले केही गरिराखेको हुन्छ, त्यही कुरालाई चाहिँ नि एउटा कथामा बदलिएर कथालाई चाहिँ नि गीतमा ल्याएर चाहिँ नि सङ्गीत गरेर बाहिर निकाल्ने हो।
रोजगारीको क्रममा हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ, कतिले चाहिँ यो सङ्गीतलाई आफ्नो एउटा के भन्छ एउटा रहरको रूपमा, कतिले चाहिँ अब आर्थिक होइन सबलताको कारणले पनि यसलाई एउटा रहरको रूपमा अब मसँग आर्थिक छ, दुई चारवटा गीत रेकर्डहरू गरौँ, अब त्यहीबाट कतै हिट पो भइहालिन्छ कि अब भन्ने सोचले पनि गरे हुन्छ। तपाईँको प्यासन चाहिँ के हो? पहिल्यैदेखि गीत सङ्गीतमै थियो कि पछि रहरकै रूपमा आउनुभयो यो क्षेत्रमा?
होइन, यो अब नेपालमा गीत सङ्गीतकारहरू कलाकारहरू धेरै अब पेसागत रूपमा पनि छन्, गीतै गाएर चाहिँ नि जीविका चलाउने निर्वाह गर्ने पनि छन् र फेरि कतिपय चाहिँ के त भन्दाखेरि मनोरञ्जनको लागि गर्ने पनि छन्, कतिपय चाहिँ साँच्चैमा आफूमा भएको कलालाई बाहिर त देखाउने उसमा पनि छन्।
हजुर हजुर
अब
तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ?
होइन, म त तपाईँको यो एउटा यस्तो रहेछ गीत सङ्गीत भन्ने कुरा। गीत सङ्गीत भन्ने कुरा चाहिँ जनमानसलाई एउटा चाहिँ गीतबाट सूचना पुर्याउने, आफ्नो मनका कुराहरू गाउने सुनाउने जनसमाजलाई। अब चाहिँ
तपाईँ एउटा गीत सङ्गीतलाई चेतनाको रूपमा पनि बुझ्नुहुन्छ होइन, समाज परिवर्तनको संवादको रूपमा पनि लिनुहुन्छ, त्यही भएर तपाईँ आकर्षित हुनुभयो यतातिर।
एकदमै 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 तपाईँको चाहिँ नि आजभन्दा करिबन 20-25 वर्ष अगाडि हाम्रो नेपालमा धेरै विशेष गरेर पहाड र चाहिँ नि पश्चिम उत्तर दक्षिण गाउँघरहरूमा चाहिँ धेरै अशिक्षित भन्दा पनि पढ्न नपाएका दाजुभाइ दिदीबहिनीहरू बा आमाहरू धेरै थिए।
हजुर,
उहाँहरूलाई चाहिँ यसरी बोलेर चाहिँ प्रशिक्षण गर्ने अथवा चाहिँ शिक्षा दिने भन्ने कुरामा अथवा कुनै पनि असम्भव जस्तो थियो।
त्यो बेला असम्भव जस्तो थियो।
त्यसो हुनाले गीत गाए त्यही कुरालाई चाहिँ गीतमा परिणत गरेर गाइदियो भने त्यो चेतना गीतबाट उहाँहरूले छिटो सिक्नुहुन्थ्यो।
त्यसको लागि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ होइन, गाई त बाने ढुङ्ग्रोमा मै छैन भन्ने जस्ताहरूलाई लिन सकिन्छ त्यो बेला होइन, चमेलीको बारेमा बोलिदिने कोही छैन कोही छैन भन्ने जस्तो।
हजुर, एकदमै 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 एकदमै।
त्यो बेला पनि एउटा नेपालको राजनीतिमा पनि गीत सङ्गीतले असर पारेको जस्तो तपाईँलाई लाग्छ? जस्तै उदाहरणको लागि भर्खरै पनि संसदमा पनि एउटा दोहोरी जस्तो चल्यो, हाम्रो पशुपति शर्माज्यूको लुट्न सके लुट कान्छाको विषयमा पनि आइरहेको थियो कन्ट्रोभर्सीहरू होइन। त्यो तपाईँलाई जुन तपाईँले भन्नुभएको जस्तै समाजदेखि राज्य, समाज भनेकै राजनीति हो होइन, समाजदेखि हामी कोही पनि टाढा छैनौँ, समाजभित्रै राजनीति पर्छ, कला पर्छ, सबै होइन, धर्म पर्छ, हरेक कुरा पर्छ, त्यसले छुइराखेको हुन्छ। त्यसैको लागि तपाईँ पनि यो उसमा आइपुग्नु भएन, रहर होइन तपाईँको, चेतनाको रूपमा लिनुभएको छ गीत सङ्गीतलाई।
पहिलो कुरा त एकदमै एकदमै त्यो अब पशुपति शर्माजीको जुन कुरा ल्याउनु भयो, पशुपति शर्माजीले जुन लुट्न सके लुट भन्ने कान्छा भन्ने गीतमा अलिकति राजनीतिक भाव झल्किएको हो कि भन्ने कुरा चाहिँ लाग्यो। किनभनेदेखि नेपाली कङ्ग्रेस सरकारमा हुँदाखेरि उहाँले हङकङ पनि यही, मलाई त अमेरिका नि यही भनेर गाइदिनु भयो होइन।
तपाईँ ए अमेरिका नि, हजुर,
जब सरकार परिवर्तन भएर कम्युनिस्टहरूको अन्त के अरे चाहिँ सरकार आए, तब त्यतिखेर चाहिँ उहाँले फेरि चाहिँ ल लुट्न सके लुट कान्छा भनेर गीत ल्याइदिनु भयो। त्यो हुँदाखेरि त्यहाँ राजनीति
तपाईँलाई यो राजनीतिक कन्ट्रोभर्सी हो जस्तो पनि लाग्छ?
अलिकति उहाँले त्यो हिसाबमा पनि मैले हो भन्नु र होइन भन्नुभन्दा पनि उहाँले समय सन्दर्भिक नै गीत गाएको हो होइन, भइराखेको त्यही नै होला, यथार्थ पनि त्यही होला। तर भएको के छ त भन्दाखेरि उहाँको गीत त सरकारले पनि सुन्दै आएको छन्। त्यसो हुँदाखेरि एउटा सरकार हुँदाखेरि उहाँलाई अमेरिका पनि यही हुने, बेलायत पनि यही हुने, हङकङ पनि यही हुने होइन। अर्को सरकार आयो भने लुट्न सके लुट कान्छा भन्दाखेरि अलिकति त्यो चाहिँ विवादित
होइन, पशुपति शर्माको विषयमा त, पशुपति शर्माको त विषयमा तपाईँले यही रोकेँ, उहाँले पछि कुलमान घिसिङ आइसकेपछि पनि एउटा गीत निकाल, आइजा यमराज लैजा भन्ने पनि गीत निकाल्नु भएको छ होइन। उसको कुलमान घिसिङको विषयमा पनि समसामयिक विषयहरूमा बोल्नुहुन्छ, लेख्नुहुन्छ। तर जुन कुराहरू अहिले चाहिँ त्यो एउटा संयोगवश पनि हुनसक्छ नि त, त्यो त तपाईँ आफै कला क्षेत्रमा रहनु भएकोले कम्युनिस्ट सरकारले नै एट्याक गर्नकै लागि त निकालेको जस्तो त लाग्दैन होला कि तपाईँले के
होइन, मैले बिल्कुल त्यसो भन्न खोजेको चाहिँ होइन, त्यसलाई बिल्कुल त्यसो भन्न खोजेको होइन।
यो संयोग मात्रै हो कि तपाईँको एउटा
होइन, संयोगले भएको भए तापनि अब फेरि संयोगले नै बुझ्नेहरूले पनि त्यसरी बुझ्ने भए।
हजुर, तपाईँको मैले बुझेअनुसार तपाईँको सकारात्मक पाटो चाहिँ के हो भने भर्खरै सरकार बन्दैछ होइन, एउटा देशमा दुई तिहाईको सरकार बन्दैछ, ऊ काम गर्दैछ, केही महिना केही दिनहरू कुर्दे जस्तो हुन्थ्यो होइन, केही कामहरू त गरिरहेछ नि त, कम्युनिस्ट सरकारले पनि नगरेको होइन। कम्युनिस्ट सरकारहरूको पालामा पनि हाम्रो एउटा धेरै कुराहरू भइरहेछन् होइन, एउटा परिवर्तनको सम्भागको रूपमा हामीले पनि आशा अपेक्षा गरेका छौँ।
अब यसलाई म यसरी भन्न चाहन्छु, तपाईँको यसलाई सरकारसँगै नै चाहिँ नजोडौँ।
हजुर
समय उहाँले जुन समयमा गीत जुन किसिमको गीतहरू गाउनुभयो एकदमै राम्रो र मार्मिक गीत छन् होइन, चेतनामूलक गीत पनि छन्, मैले मजाले सुनेको छु, चेतनामूलक पनि छन्, त्यसले मलाई पनि छोएको छ, यथार्थ जस्तो नै देखिन्छ।
हजुर तपाईँले सुन्नुभयो? हजुर।
तर मात्रै मैले चाहिँ के भन्न खोजेको हो त भनेर भन्दाखेरि उहाँको गीत होइन समय सँगसँगै सरकार सँगसँगै चाहिँ लिङ्क भएर आउने हो कि जस्तो किसिमको त्यो फिल चाहिँ नि जनमानसले गरे,
ए जुन तपाईँले अध्ययन गर्दाखेरि कङ्ग्रेस सरकारको पालामा मलाई जापान पनि यही, अमेरिका पनि यही होइन, दैनो पाल्छु भनेर गाउनुभयो।
हजुर, त्यहाँदेखि अब
त्यसपछि कम्युनिस्ट सरकार आउनु बित्तिकै चाहिँ लुट्न सके, लुट गर्दाखेरि तपाईँले केही छ कि यसमा रहस्य भन्ने मात्रै हो, अरू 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 केही छैन।
त्यति मात्रै हो भन्न खोजेको, त्यति मात्रै हो, केही छैन।
अनि तपाईँ पूर्वेली गीतहरूको सिर्जना गर्नुहुन्छ, पूर्वेली गीतहरूदेखि लगेर भाषा भाषीका गीतहरू पनि तपाईँका थुप्रै बजारहरूमा छन्, जनवादी गीतहरू पनि प्रशस्त बजारहरूमा छन्।
गीतसँग उहाँको राम्रो छ।
तपाईँ कुन विधाको गीत चाहिँ बढी लेख्न रुचाउनुहुन्छ र गाउन मन पराउनुहुन्छ?
विशेष गरेर पूर्वेली लोक मेरो त चाहिँ एउटा जन्म एउटा चाहिँ उस हो, त्यहाँको माटो, त्यहाँको हावा, त्यहाँको पानी र हरेक ढुङ्गा माटोसँग म एकदमै परिचित र चाहिँ नि त्यहाँ हुर्केर आएको हुनाले पूर्वेली लोक त अब मेरो मुखमा झुन्डिने नै भयो।
जन्मथलो नै माटो त्यहाँकोबाट हुर्क्यो। हजुर।
वास्तवमा परिचय तपाईँलाई परिचित गराउनु पर्दाखेरि चाहिँ म एउटा जनवादी कलाकार भन्न नै रुचाउँछु।
कुन विधाको तपाईँ आफूले मान्नुहुन्छ? जनवादी।
किनभनेदेखि हरेक एल्बम तयार गरेर मैले फिनिस गर्ने बेलामा हरेक विधामा मेरो एउटा जनवादी गीत सामेल भएकै हुन्छ। तपाईँले मेरो गएको एल्बममा हेर्नुभयो, कहिले आउने हो गरिबाको पालो, कहिले आउने हो मुखाको पालो, त्यो गीतलाई 70 वर्ष काटेको बाबा, चर्केका खुट्टा थाकेका मुहार, बिरामी आमा झुपडी घरमा हाँसेकै हुन्छन् मुहार भने यो एउटा झुन्डेको छ।
तपाईँ थोरै एक लाइन गाउन सक्नुहुन्छ जनवादी गीतलाई? तपाईँ बेलायतको गगनचुम्बी महलहरूमा बस्नुहुन्छ, बेलायतका स्मार्ट सिटीमा बस्नुहुन्छ, फेरि अनि 70 वर्ष पुगेका हजुरआमाका गीतहरू फाटेका उहरू कसरी तेर्चो कसरी देख्नुभयो त?
होइन, यो जब मैले एउटा 2012मा भुइँचालो गएँ होइन, भुइँचालो पछाडिका जुन प्राकृतिक प्रकोपले पारेको जुन त देशको स्थिति र जनताको स्थितिहरू देखेँ।
भुइँचालो। हजुर हजुर हजुर
त्यस पछाडि मलाई कता कताबाट चाहिँ हाम्रो सागर बिराहीजीको नाम नलिई पनि सक्दिनँ। सागर बिराहीजीको सहयोग सङ्गीतमा चाहिँ मैले एउटा यो आफ्नो आफूभित्र जलेको कुराहरूलाई चाहिँ नि गीतबाट चाहिँ नि त एउटा जनमानसमा ल्याउन सकेँ होइन।
ब्याक
त्यो मैले अघि नै तपाईँलाई भने समयले परिवर्तन गरेको देशमा सम्पूर्ण देशवासीहरूले के गरिराखेको हुन्छ त्यही कुराहरूलाई देखेपछि हामीभित्र मस्तिष्कमा एउटा चेतना जाग्छन् र चाहिँ दुःखहरू जाग्छन्, खुसीहरू जाग्छन्। त्यही कुराहरूलाई समेटेर र कसैले गरेको तपाईँले दैनिक रूपमा गर्ने कामहरूलाई हेरेर ती कुराहरूको बिचबाट थुप्रिएर चाहिँ एउटा गीत सङ्गीत बन्छ।
हजुर
त्यसैबाट बनेको गीत सङ्गीतहरूले चाहिँ एउटा जनचेतनाको निम्ति काम गर्छ, किनभने समय सन्दर्भिक हुन्छ।
हजुर हजुर
त्यसै गरेर अहिले पनि अब समय सन्दर्भिक फेरि अर्को एउटा चाहिँ आउँदै गरेको एल्बममा अर्को जनवादी गीत साइलो दाई भन्ने आइरहेछन्, चाँडै बजारमा आउँदैछ, तपाईँहरूले सुन्न सक्नुहुनेछ।
हजुर साइलो दाइ।
युट्युबमा पनि कर्म पहाडी शेर्पा.com तपाईँले लगन गर्नुभयो भने युट्युबबाट मेरै नामबाट पनि सर्च गरेर मेरो हरेक छ
तपाईँको आफ्नै अफिसियल युट्युब च्यानल छ, त्यसबाट पनि हेर्न सकिन्छ।
हेर्न सकिन्छ र मेरो नाम सर्च गरेर तपाईँहरूले युट्युबबाट सजिलै हेर्न सक्नुहुनेछ।
अहिले त प्रविधिको लागि सजिलो छ।
हजुर हजुर।
त्यसको लागि अब थोरै त्यो नयाँ आउँदै गरेको गीत तपाईँले गुनगुनाइदिन सक्नुहुन्छ, जुन जनवादी भन्नुभयो साइला?
अब बजारमै नआइराखेको गीतलाई तपाईँहरूमाझ गाउँदाखेरि साथीहरूले के लिने हुन् होइन।
होइन, त्यो साथीहरूको भन्दाखेरि पनि हाम्रो यसमा
अहिले कस्तो छ भनेदेखि अब यो गीत आएर यो अब भोलि सन्डे होइन, हजुर भोलि, हजुर हजुर हजुर
कहिले रिलिज गर्दै हुनुहुन्छ? भोलि रिलिज गर्दै हुनुहुन्छ। लगभग यो इन्टरभ्यू त्यो गीतपछि नै आउँछ बजारमा, त्यही भएर गाउँदा केही फरक पर्दैन।
ठिकै छ। म तपाईँलाई एउटा शब्दमा गाइदिन्छु। साइलो दाई साइलो दाई दुःख पीडा भुलेर आउन बसौँ एकैछिनलाई, हलिँदै हलिँदै दुःख पीडा भुलेर थकाइ मारौँ एकैछिनलाई भन्ने छ। अन्त हजुर, अन्त शब्द चाहिँ नि हाम्रो एकजना मगर साथी हुनुहुन्छ, उहाँले गर्नुभएको छ।
शब्द तपाईँकै? ए, उहाँको शब्दमा तपाईँको सङ्गीत कसको छ?
हजुर हजुर, सङ्गीत सागरजीले गर्नुभएको छ, सागर बिरामी।
सङ्गीत स्वर तपाईँको।
हजुर,
यो एकल हो कि ऊ एकल?
यो एकल हो, दोहोरीमा पनि छ। पूर्वेली हाम्रो मिना राई, गायिका मिना राईसँग गाएको छु एउटा पूर्वेली भाका।
एउटा गुनासो के पनि छ भने तपाईँसँग एउटा सामाजिक अभियन्ता होइन, हरेक कुराहरूमा आउनुहुन्छ, यहाँको सङ्घ संस्थाहरूमा केन्द्रको सङ्घ संस्थामा त्यति ज्यू हजुर पनि गर्न जानुहुन्न रे होइन, यहाँका कतिले टाइम दिन माग्नुहुन्छ अरे, तपाईँ टाइम पनि दिनुहुन्न रे। यो गीत सङ्गीतमै व्यस्त हुनुभएको कारणले हो कि तपाईँ अलिकति घमण्डी स्वभावकै हुनुहुन्छ?
होइन, मैले घमण्ड त बिल्कुल गरेको हुँदै होइन।
हजुर,
अब समय, अब हामी आफ्नो पनि केही कामहरू हुन्छ पर्सनल।
हुन्छ नि, कतिको कतिको चाहिँ हुँदो रहेछ भने झरेको बित्तिकै आफ्नो गुटको नेताकोमा पुग्ने, आफ्नो सङ्घ संस्थाकोहरूको उसमा पुगेर होइन अब ऊ देखिहाल्ने होइन, एउटा फोटो खिचेर सामाजिक सञ्जालमा हाल्ने कति त्यो हुँदो रहेछ नि त, एउटा आफैलाई हाइलाइट गर्न खोजे जस्तो हुन्छ अरे, त्यो तपाईँमा पटक्कै छैन भन्छन्, किन यस्तो तपाईँमै चाहिँ
होइन, मलाई त्यो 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 होइन, मलाई त्यस्तो मलाई
गलत प्रवृत्तिमा ठान्नुहुन्छ यसलाई?
अलौकिक बन्न, त्यसरी अलौकिक बन्न छैन मलाई।
हजुर
म संसारिक, एकदमै संसारिक रहन चाहन्छु। त्यही कारणले पनि अरू र ममा भिन्नता पाएको होला। अब सामाजिक संस्था भनेको, सामाजिक संस्थामा जाने भनेको के हो त भनेको, सामाजिक संस्थामा जाने भनेको तपाईँको पुण्य गर्नको लागि जाने हो, होइन? यदि तपाईँ पुण्य गर्नलाई सामाजिक संस्थामा जाने हो भने तपाईँले त्यहाँ अहित अधर्म किसिमको कामहरू गर्नु पर्यो र चाहिँ सामाजिक संस्थामा तपाईँ यो हितमा जानु पर्यो कि अरूले देखे तापनि नदेखे तापनि मैले गरेको धर्म कहीँ पनि जाँदैन भन्ने विश्वासतामा जानु पर्यो।
हजुर
तपाईँले त्यहाँ कुनै पनि स्वार्थ बोकेर जानु भएन, कुनै पनि ओहो म नेताको नजिक हुन्छ अनि उहाँले मेरो केही गरिदिन्छ त्यो प्रलोभन जानु भएन।
हजुर
हामी काम त एउटा के हुनु पर्यो, त्यसलाई म एकदमै गलत प्रविधि मान्छु।
त्यो प्रलोभन, त्यसलाई गलत प्रवृत्ति मान्नुहुन्छ?
किनभनेदेखि हामीसँग यति राम्रो चारवटा हात खुट्टाहरू छन्, हामी काम गरेर खाने मान्छे हो, त्यसको आवश्यकता छैन।
हजुर।
विश्वको जुनसुकै कुनामा बसे तापनि तपाईँले के चाहनुपर्छ भनेदेखि उत्पीडनको विरुद्धमा आवाज उठाउने कुरा चाहनुपर्छ, बुझ्नु भएन? देशमा बसेर होस् या बाहिर बसेर होस्, तपाईँ विश्वको जुनसुकै कुनामा बस्नुहोस्, तर पनि विश्व संसारको विश्वको उत्पीडनको विरुद्धमा आवाज उठाउनको निम्ति तपाईँ जिने अघि सर्नुपर्छ। त्यसो
एउटा सामाजिक संस्थाहरूले सामाजिक उसमा जुन उसमा रूपमा आएको छ त्यो आफ्नो मिसन पुरा गर्नतिर लाग्नुपर्छ, चाकडी बाचमा होइन भन्नुहुन्छ।
डेफिनेटली त्यो व्यक्तिगत उसमा चाहिँ नि प्रयोग गर्नुहुन्न। व्यक्तिगतको लागि गर्ने हो भने त्यो सामाजिक संस्थामा भएन र त्यो राजनीतिक संस्कार पनि भएन।
पछि यस विषयमा पछि लिन्छु, अहिले हामी गीत सङ्गीतकै कुराहरूलाई अगाडि बढाउँ।
हजुर हजुर
जुन तपाईँले भन्नुभयो जुन अहिले मार्केटमा भन्नै पर्दाखेरि पश्चिमेली भाकाहरूले राज गरिराखेको अवस्थामा यो पूर्वेली गीतहरू चाहिँ गीत सङ्गीतहरूको चाहिँ अपग्रेड हुन नसक्नु, जुन पश्चिमेली सङ्गीतहरूको सँग चाहिँ कम्पिटिसन गर्न नसक्नुमा चाहिँ के देख्नुहुन्छ?
हजुर।
यो तपाईँहरू सर्जक आफै हुनुहुन्छ, एउटा सिर्जनाकोमा गर्नेमा अल्छी हो कि अथवा पूर्वेली सङ्गीतहरू चाहिँ पश्चिमेली सङ्गीतहरूसँग कम्पिटिसन गर्न नसक्नुमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अनि यो गीतलाई चाहिँ पहिलो कुरा त म कम्पेयरको रूपमा हेर्दै हेर्दिनँ, होइन?
कम्पेयर
अब पश्चिमतिर चाहिँ नि के छ त भन्दाखेरि जाति पनि अलि धेरै जातिहरू छन्, होइन?
हजुर हजुर
फरक जातिको फरक भाषा छन् र उहाँहरूको धेरैवटा त अब चाहिँ भाकाहरू पनि धेरैवटा छन्।
हजुर, कम्युनिटी नै बढी छ। हजुर
त्यसो हुँदाखेरि उहाँहरूले चाहिँ नि अब लोकगीत मात्रै नभएर तपाईँको चाहिँ नि कौडा भयो, सालाइज्यू भयो, धेरैवटा धेरै प्रकारको गीतहरू चाहिँ पश्चिमबाट आउने गर्छन्।
हजुर,
अब पूर्वतिरको भाकाहरू विशेष गरेर एउटा दुईवटा मात्रै हुन्छ, मारुनी एउटा भयो अनि त्यही लोक पूर्वेली लोकहरू भयो, त्यो बाहेक अब अरू केही पनि हुँदैन।
मारुनी एउटा। हजुर हजुर,
त्यो सँगसँगै फेरि पश्चिमका चाहिँ एउटा सिस्टम के छ त भन्दाखेरि
यसलाई परिमार्जित गर्न सकिँदैन?
एकदमै परिमार्जित गर्न असम्भव भन्ने केही पनि छैन, परिमार्जित गर्न सकिन्छ, नसक्ने भन्ने कुरा होइन।
हजुर
पूर्वकै कलाकारहरूले पश्चिमेली गीत गाएर नै पनि त्यो भ्युवर्स पाउनु भएको छ र पश्चिमकै त्यो कलाकारहरूले नै पूर्वको गीत गाएर त्यो पाएको छन्।
हजुर
तर भएको के हो त भन्दाखेरि पश्चिमतिरका कलाकार साथीहरूले पश्चिमतिरका जनताहरूबाट अलि धेरै माया पाएका छन्।
हजुर,
किन माया पाएका छन् भनेको उहाँहरूको चाहिँ अब कल्चरले पनि धेरै फरक पार्दो रहेछ, साथ दिएको छ।
साथ दिएको छ।
अनि हाम्रो पूर्वतिरको चाहिँ अलिकति अरू नै कुराहरूमा यो गीत सङ्गीतको विधामा भन्दा अरू नै विधामा अलि धेरै इन्ट्रेस्ट र चाहिँ धेरै के अरे चाहिँ बिजी भएको, व्यस्त भएको देखिन्छ। त्यो कारणले गर्दाखेरि अब त्यसो भन्दैमा पूर्वमा चाहिँ ख्यातिप्राप्त कलाकारहरू छैन भन्नु मिल्दैन। तपाईँको मिलिन्द राई।
होइन, मैले कलाकारको कुरा, कलाकारिताको भन्दा पनि जुन हाम्रो जुन पूर्वेली लोक प्याटर्न, लोकगीतको लोक प्याटर्नको कुराहरू गरिरहेको छौँ। आधुनिकहरूमा हेर्ने भने त पूर्वेलीहरू फेरि पश्चिमीले होइन, अलिकति पश्चिमेली कलाकारहरूलाई पछि हुनुहुन्छ होइन। आधुनिकहरूमा चलचित्रहरूमा हेर्ने हो भने मैले भन्न खोजेको जुन अहिले एउटा ट्रेन्ड नै बनेर गएको छ, पश्चिमेली धारको हो कि पूर्वेली धारको होइन त, होइन त्यो भन्ने कुराहरूमा लोक जुन तपाईँले गाइराख्नु भएको छ, सिर्जना गरिराख्नु भएको विधाको कुरामा चाहिँ
हजुर होइन, यो यस्तो छ। अब तपाईँलाई सिधै भन्नुपर्दाखेरि मैले चाहिँ गीत सङ्गीतलाई त्यसरी पनि हेरेको छुइनँ र हेर्दिनँ पनि, एउटै नजरले हेर्छु।
एउटै नजरले हेर्नुहुन्छ।
तर यति मात्रै हो, पश्चिमबाट अलि धेरै कलाकार भएर धेरै कुरा सुन्न पाइयो होला, पश्चिममा धेरै भाकाका गीतहरू चाहिँ निसिने भएर अलि धेरै सुन्न पाइयो होला।
हजुर, धेरै धेरै सुन्न पाइयो होला।
त्यसो भन्दैमा पूर्व पछाडि छ र चाहिँ फरक छ त म भन्दै भन्दिनँ, किनभने पूर्वको पनि त्यत्तिकै चलेको छन्।
हजुर,
र चाहिँ गीत सङ्गीत भनेको गीत सङ्गीत नै हो, जुन त भनेको गीतैबाट चाहिँ नि एउटा जनचेतना जगाउने एउटा चाहिँ नि पनि हो र चाहिँ यसलाई चाहिँ मान्छेलाई एउटा मनोरञ्जन दिलाउने र केही उसहरूबाट चाहिँ भुलाएर यसलाई चाहिँ एउटा समाज परिवर्तनको पनि एउटा मूलधारको रूपमा लिन सकिन्छ।
एउटा समाज परिवर्तनको रूपमा पनि यसलाई एउटा कुरो, तपाईँ मिडियामा कमै आउनुहुन्छ, तपाईँ आफै पनि मिडियाकर्मी हुनुहुन्छ होइन, एउटा मिडियाकर्मी, तपाईँको आफ्नै कम्पनी पनि छ, मिडियाहरू रनिङ पनि गर्नु राख्नु छ, दुई चारजना सँगको टिममा पनि तपाईँहरूको हुनुहुन्छ। तपाईँ आफै मिडियामा चाहिँ किन आउन चाहनुहुन्न?
अब यसो छ, मैले तपाईँलाई अघि नै भने मलाई कुनै पनि अब काम गर्दाखेरि
प्रचारबाजी भन्दा पनि त्यसले के यथार्थवादी हुनुहुन्छ?
प्रचारबाजी भन्दा पनि यथार्थ व्यवहारमा चाहिँ नि मान्छे धेरै अगाडि हुनुपर्छ प्रचारबाजीमा भन्दा। कसैले चाहिँ कसैलाई चाहिँ नि कुदेर गएर 5-10 लाख दिएर त्यहाँ नजिक भएर अनि मिडियाबाजीमा आउने त्यस्तो किसिमको प्रविधि मलाई राम्रो पटक्कै लाग्दैन। तपाईँले यथार्थ हृदय खोलेर काम गर्नुपर्छ। काम गरिसकेपछि ढिलो छिटो त्यो प्रचार आफै हुन्छ, त्यसको प्रतीक्षा गर्नुपर्छ।
मेहनत गर फलको आश नगर भन्ने लाइनमा हुनुहुन्छ क्या?
हजुर, एकदमै एकदमै।
कर्म गर होइन, फलको आश नगर भने जस्तो।
हजुर हजुर।
तर एउटा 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 कुरो नि, एउटा एकदमै कला क्षेत्र भनेको है एकदमै प्रचारबाजीको पनि एउटा हो होइन।
तपाईँको यो के हो भनेदेखि एउटा कुरा,
तपाईँको मिडियाहरूमा गइसकेपछि पो पुग्छ, श्रोताहरूले सुन्छ होइन, त्यहाँबाट एउटा उनीहरूले तपाईँलाई फ्यान फ्लोइङहरू बढ्दै जान्छ। अनि तपाईँ आफै मिडियादेखि भाग्दै जानुहुन्छ भने त अब त्यो मिडियाहरूदेखि अलिक टाढा हुँदै जानुभयो भने त एउटा हुन्छ नि त, तपाईँलाई एउटा प्रचारात्मक रूपले पनि त अलिकति एउटा हिरालाई पनि त चिन्नलाई मान्छेले भेट्नुपर्छ नि त। हिरा पनि मान्छेले नभेटुन्जेल ढुङ्गै हुन्छ कि, जब मान्छेले भेट्छ र जब त्यसले चिन्छ त्यसले त्यसपछि हिरा बन्ने हो कि। त्यस्तै गरी अब तपाईँको पनि त एउटा
तर मान्छेले भेटे पनि नभेटे पनि त्यो हिरा त हिरा नै हुन्छ नि।
होइन त, जब भ्यालु त जब मान्छेले चिनिसकेपछि हिरा भनिसकेपछि नि त आउँछ नि त। जस्तै अहिले त कुल्चेर हिँड्दाखेरि पनि मान्छेले चिनेन भने त कुल्चेर हिँडिसकेपछि त त्यो अर्थ रहेन नि त हिराको त।
त्यो सन्दर्भमा त्यो अब हिरालाई त अब चिन्ने कसैले चिन्छ कसैलाई चिन्दैन होइन।
कसैले चिन
चिन्नेको भाग्य खुल्छ, राम्रो हुन्छ, नचिन्नेको अब त्यो त्यहीँ नै हुन्छ, जहाँको त्यहीँ रहन्छ, त्यति हो। त्यसो हुनाले मान्छे हरेक मान्छेलाई
तपाईँको होइन, मैले भन्न खोजेको के हो भने तपाईँका धेरै मिडियाकर्मी साथीहरू पनि छन् होइन, मिडियाका साथीहरू अत्यन्तै धेरै छन्, तपाईँहरूसँग बस्छन् होइन, डुल्छन्, तपाईँहरू आफै पनि उसमा मिडियाकर्मी पनि हुनुहुन्छ होइन, हामी युकेको पत्रकार महासङ्घको सल्लाहकार सदस्य पनि हुनुहुन्छ, मिडियादेखि एकदमै नजिक हुनुहुन्छ। तर नेपाल आउनुहुन्छ, 5 देखि 10 वटा गीतको सुटिङ गर्नुहुन्छ, रेकर्ड गर्नुहुन्छ, हतार हतार रेकर्ड गर्नुहुन्छ। अनि कतै टिभी प्रोग्रामहरूमा जाउँ भन्दाखेरि पनि ए के जानु होला र जस्तै बोल्नै अप्ठ्यारो मान्नु भएर त होइन नि त।
बोल्न अप्ठ्यारो त बिल्कुलै होइन, तर गीत सङ्गीत गाइसकेपछि गीत सङ्गीतले नै मेरो परिचय दिइहाल्छ।
हजुर
मिडियामा मैले लेख्न थालेपछि अझै कुनै दिन त समय लेख्ने समय परेको दिन देशको निम्ति, कसैको निम्ति अथवा के को निम्ति लेखौँला। त्योभन्दा अगाडि अहिले लेख्नेहरू धेरै छन्, त्यसको बिचमा धेरै लेखिराख्नु कम्पिटिसन गर्नुपर्ने छैन जस्तो मलाई लाग्छ। मान्छे जन्मेर आएको आउँदाखेरि सास लिएर आएको हुन्छ, तर एक दिन अवश्य मर्नुपर्छ, कसैले त्यो ख्याल गर्दैन। हामीलाई यति कुरा थाहा हुँदैन, हामी एक दिन मर्नुपर्छ, कहिले कहाँ कसरी मर्नुपर्छ भन्ने थाहा हुँदैन र कसैले ख्याल पनि गरेको हुँदैन। तर म यहाँलाई के भन्न चाहन्छु भनेदेखि मान्छे जन्मेर आउँदा सास लिएर जन्मेको हुन्छ, अब मरेर जाँदा सासलाई छोडेर नाम लिएर जानुपर्ने हुन्छ।
जुन चाहिँ हामीले जन्मेर आउँदा सास लिएर आयौँ तर नाम लिएर आएको हुँदैनौँ। हामी जन्मेको 2-3 दिन, 4-5 दिन, 6-7 दिन पछाडि कहिले नाम पाउँछौँ होइन। त्यसै गरेर अब तपाईँ यो संसार छोडेर जाँदाखेरि तपाईँले सासलाई छोडेर नामलाई लिएर जाने हो। त्यसो भने त्यो हिसाबमा रहेर काम गर्नु पर्यो। र जे होस् व्यक्तिगत प्रचारबाजी र चाहिँ अलौकिकतामा म विश्वास राख्दिनँ र मेरो मन हुने
क्वान्टिटीमा भन्दा पनि तपाईँ क्वालिटीमा जोड दिनुहुन्छ।
एकदमै क्वालिटी सबैभन्दा बेस्ट हो। क्वालिटी त तपाईँको चाहिँ घर बनाउँदाखेरि तपाईँको घरको क्वालिटी छ, जग राम्रो छ भने भुइँचालोले पनि केही गर्न सक्दैन। यदि तपाईँको चाहिँ बाहिर चाहिँ रङ रूप राम्रो देखाइदिनु भयो, एकदमै चाहिँ क्वालिटी देखाइदिनु भयो, क्वान्टिटी छैन भने त्यो घर अवश्य पनि भुइँचालै आउनु पर्दैन, आफै ढल्छ।
तपाईँलाई त कति चाहिँ अब एउटा हुन्छ नि कला क्षेत्रदेखि लगेर हरेक कुराहरूमा एउटा राजनीतिक जस्तो देखिन्छ अहिले होइन। अब आफै पनि कला तपाईँले आफै नै भन्नुभयो समाजसँग टच हुन्छ, समाजको हरेक माटो त्यहाँबाट त्यहाँको हावा त्यहाँको रहनसहन संस्कृतिबाट बन्ने भन्नु हाल्नुभयो। अहिले तपाईँलाई नेपाली गीत सङ्गीतको बजार चाहिँ कस्तो कुन रूपमा देख्नुहुन्छ?
गीत सङ्गीतमा कलाकारहरूले धेरै दुःख गरेको छ। यो कलाकारहरूले दुःख गरे अनुसार चाहिँ राष्ट्रले केही व्यवस्था गर्नुपर्ने रहेछ। अझै पनि कलाकारहरूलाई केही पनि व्यवस्था गरिएको देखिएन। यो
राज्यले कलाकारहरूलाई व्यवस्था गर्दै आइरहेको जस्तो छ।
व्यवस्था नै रहेछ अहिले भन्ने कुरा मैले त धेरै देख्छु होइन।
हजुर।
व्यवस्था गरेको कहीँ पनि देखिँदैन। अब व्यवस्था गर्ने हो भने त यहाँ त यो कलाकारिता क्षेत्रबाटै चाहिँ यसको रेमिटेन्सबाटै देश कहाँ पुग्छ होला जस्तो पनि लाग्छ म त। यति धेरै कलाकारहरू छन्, यति धेरै कलाकार च्याउ उम्रे जत्तिकै गरेर चाहिँ भुइँमा घाँस उम्रे जत्तिकै गरेर कलाकारहरू उम्रेका छन्।
होइन, यसलाई तपाईँ कलाकारको धेरै वृद्धि भइरहेछ भन्नुहुन्छ, यसलाई सकारात्मक रूपमा लिनुहुन्छ कि यसलाई अब एउटा
एकदमै सकारात्मक रूपमा लिन्छु। किन सकारात्मक रूपमा यसलाई म लिन्छु भनेदेखि नहुनुभन्दा हुनु राम्रो हो।
हजुर
सबैले आफ्नो प्रतिभा देखाउन पाउनुपर्छ र जसले राम्रो गरेको हुन्छ, जसको प्रतिभाले जनमानसको मन छुन्छ, उसैको चल्छ, उही आउने हो।
उयो आउने हो होइन,
त्यसो हुनाले सबैजना गीत सङ्गीतमा जसलाई रहर छ, जसलाई मनपर्छ आउनुपर्छ। चाहे त्यो जुनसुकै विधामा होस्, चाहे त्यो राजनीतिक क्षेत्रको मान्छे होस्, चाहे सामाजिक क्षेत्रको, चाहे या स्वतन्त्र व्यक्ति होस्, चाहे कलाकार मात्रै होस्,
त्यसमा सकारात्मक रूपमा लिनुहुन्छ।
एकदमै सकारात्मक।
हामी राज्यका कुरामा थियौँ, जुन अहिले हाम्रो एउटा रोयल्टीको आन्दोलन पनि चलिरहेको छ होइन। अब एउटाले सिर्जना गर्छ, तपाईँ त आफै पनि गायक हुनुहुन्छ, आफै पनि सिर्जना पनि गर्नुहुन्छ। तपाईँ एउटा गायकको रूपले हेर्दाखेरि पनि एउटाले सङ्गीत गर्छ होइन, गीत त त्यत्तिकै बन्दैन नि त, त्यहाँ धेरैको मेहनत परेको हुन्छ, सङ्गीतकार हुन्छ, रचनाकार हुन्छ, सङ्गीतभित्र पनि बाँसुरी वादक हुन्छ, मादल वादक, त्यो त बिसौँ होइन, दर्जनौँको कम्बिनेसनपछि एउटा परिपत्रको सङ्गीत।
तपाईँको यसरी यसलाई यसरी दोहोऱ्याउँ तपाईँको
तपाईँ त गाउनुहुन्छ, कन्सर्टमा जानुहुन्छ, अहिले त युट्युबमा भ्युज आउँछ होइन, तपाईँलाई त युट्युबहरूदेखि लगेर तपाईँले त पैसा आउँछ। जुन सङ्गीतकारहरू गाए ऊहरूको त म त हरिबिजोकै देख्छु त। यो सम्बन्ध यो विषयमा चाहिँ रोयल्टीको विषयहरूमा उठ्दियो भने, जुन तपाईँले राज्यले व्यवस्थापन गरिदियो भने राज्यलाई पनि हुने र सबै कलाकारलाई पनि हुन्थ्यो भने जस्तो लाग्दैन तपाईँलाई?
अब रोयल्टी भन्ने कुरा चाहिँ नि पहिले चाहिँ एक जमानामा राम्रो थियो।
हजुर
तपाईँको एउटा गीत गाउने बित्तिकै अलिकति चल्ने बित्तिकै 1-1.5 लाख रुपियाँ ड्याममै आइहाल्थ्यो। त्यतिखेर 1-1.5 लाख भनेको राम्रो थियो।
हजुर।
अब अहिले त जतिवटा गीत गाए पनि रोयल्टी ठ्याप्पै छन्, हेर्नुहोस्।
एउटा अहिले हेर्ने भने गीत सङ्गीतको लगानी भनेको चाहिँ कुन बेला के हुने भन्ने कुरो कुनै टुङ्गो छैन होइन त?
छैन, बिल्कुलै पनि छैन। फेरि एउटा यो सस्तो पनि छैन तपाईँको, त्यति गीत सङ्गीत त्यो गर्नलाई त्यति सस्तो पनि छैन। तपाईँले अघि एरेन्जरहरूको सङ्गीतकारहरूको कुरा गर्नुभयो। अब यो गीत सुरु हुँदा नै पहिले एउटाले कथा लेखिन्छ, कथा लेखेपछि त्यसलाई चाहिँ लिरिक्स बनाएर चाहिँ गीत बनाइन्छ।
हजुर हजुर
त्यो लिरिक्स बनाइसकेपछि चाहिँ त्यही लिरिक्स चाहिँ तपाईँलाई चाहिँ एरेन्जरलाई दिने हो, त्यहाँदेखि सङ्गीत भर्ने हो, त्यहाँदेखि एउटाले बाँसुरी, अब त्योको पनि अब त्यहाँदेखि अब बाँसुरी पनि त तपाईँ एकजनाले हाल्ने हुन्छ, टुङ्ना एकजनाले हाल्ने, त्यसै गरेर हरेक इन्स्ट्रुमेन्टहरू एक एकजनाले लाइभ हाल्नुपर्ने हुन्छ।
हजुर। त्यही त्यही हजुर हजुर
त्यसो हुनाले एकजनाले बाँसुरी मात्रै दिनमा चाहिँ नि 5वटा गीतमा बाँसुरी बजाइदिनु भयो भने उहाँले 1-1 हजार गर्दा पनि दिनमा 5,000 कमाउनुहुन्छ, अथवा 2,000 गरेर 10,000 कमाउनुहुन्छ, 5 गरेर 25,000 कमाउनुहुन्छ होइन।
हजुर हजुर
अनि सङ्गीतकारले पनि अब चाहिँ हाम्रो चाहिँ 6देखि 8 हजारसम्म हुन्छ होइन। त्यसै गरेर स्टुडियोको चाहिँ फीहरू चाहिँ 6-7 हजार 8 हजार त्यस्तो हुन्छ।
अनि यो एउटा जुन रचना गर्ने, गीत रचना गर्ने बजारमा ल्याउने साथीले चाहिँ नि त्यो त एउटा गीत मात्रै पे गर्नुपर्ने हुन्छ।
सबै पेड गर्नु पर्यो।
त्यसो हुनाले एउटा गीत बराबर खर्च भनेको 1,50,000देखि 2 लाख, अब त्यो डिपेन्ड अन the visual कस्तो गर्ने हो होइन। अझै भिजुअल चाहिँ तपाईँको बबाल गर्ने हो भने उस्तै खर्च बढ्छ। अनि सस्तो बन्ने भनेको 1,50,000 एउटा गीतमा चाहिँ तपाईँको लगानी हुन्छ। यो त्यति सजिलो र चाहिँ त्यति सस्तो पनि छैन।
अनि त्यो लगानीको सुरक्षा त अनि कसरी होला जस्तो लाग्छ तपाईँलाई?
लगानीको सुरक्षा यो अब तपाईँले
मेरो विचारमा चाहिँ यस्तो भइदियो जस्तै तपाईँले जुन रोयल्टीको कुरा गरिरहेछौँ होइन, एउटा गीत सङ्गीत एउटा बन्छ, त्यसपछि सल्लाह हुन्छ, सल्लाह भइसकेपछि रोयल्टी भइसकेपछि कति कमायो त्यो गीतले होइन, सबैले प्रोफिट बाँड्दाखेरि सबैलाई सजिलो हुन्थ्यो होइन, सङ्गीतकारले पनि आफ्नो भाग पाउँथ्यो, एरेन्जरले पनि आफ्नो भाग पाउँथ्यो, गायकले पनि आफ्नो पाउँथ्यो र रचना गर्ने पनि आफ्नो भाग पाउँथ्यो नि त। त्यसो गर्दाखेरि
अब त्यस्तो व्यवस्था भए त अब धेरै राम्रो हुन्थ्यो, तपाईँले भने जस्तै सहज हुन्थ्यो
सहज हुन्थ्यो जस्तो लाग्छ। साँच्चीकै भन्ने भने अहिले एउटा गीत चाहिँ म निकाल्छु बजारमा ल्याउँछु भन्दाखेरि एकदमै अप्ठ्यारो छ नि त,
एकदमै। तपाईँको एक त मिनिमम पनि 2 लाख पकेटमा बोकेर हिँड्नुपर्छ तपाईँले।
लगानीको सुरक्षा अहिलेसम्म छैन नि त त्यो।
बिल्कुलै छैन, त्यो तपाईँले गेमलिङ खेले जस्तै हो, बिल्कुलै छैन। त्यसमा अब सरकारले नै अब यो सम्बन्धी कसैले यति लगानी गर्दैछ, यति लगानी गरिसकेपछि यसलाई चाहिँ व्यवस्था गर्नको निम्ति, यो लगानीको सुरक्षा गर्नको निम्ति सहयोग गर्नुपर्छ, रोयल्टी राखिदिनुपर्छ, कलाकारहरू झन् धेरै कलाकारहरूको जमात बढाउनुपर्छ र कला क्षेत्रबाट चाहिँ पनि मान्छेको चाहिँ धेरैले निर्वाह गरेर खाएका छन्, अझै पनि आउँदा पुस्ताहरू धेरैले निर्वाह गरेर खाउन् भन्ने चाहिँ नि यो पनि एउटा प्रतिभा हो, यो पनि एउटा जागिर जस्तै हो, व्यवसाय जस्तै हो।
होइन, तपाईँहरूको यो कला क्षेत्रमा घरिघरि प्रोपागान्डाहरू पनि आउने गर्छन् होइन?
मैले तपाईँलाई अघि नै भने नि, यो अब सन्तान थरी थरीका हुन्छन्, धेरैवटा छोराछोरी भएपछि सन्तान थरी थरीका हुन्छन्। कला क्षेत्रमा पनि भएका पनि अब प्रतिभा भएका साथीभाइहरूको पनि सबैको चाहिँ नि अब के अरे चाहिँ नि सामाजिक क्षेत्रमा योगदान पुगेको हुँदैन। कसैले यसैलाई नै पेसागत रूपमा लिएर हिँडेका हुन्छन्, आफू सर्भाइभ गर्नुपर्ने हुन्छन्, हरेक बाध्यताहरू हुन्छन्।
सँग कलाकै कुरा गर्दैछौँ। अब कलाकै कुरा गर्दाखेरि पनि हाम्रो कुनै गीतहरू हाम्रो सुनाइदिनुहोस् न, हामीलाई हेरिराख्नु भएको।
भनिराख्नु पर्दाखेरि एउटा आमालाई सन्देश भनेर लेखिएको गीत छ।
हजुर, बजारमा आइसक्यो।
यो चाहिँ हाम्रो हजुर डम्बर गुरुङजीले लेख्नुभएको थियो होइन।
हजुर हजुर
र यो गीत चाहिँ मैले नै आफ्नो स्वरमा धेरैपल्ट गाएको थिएँ।
हजुर,
यो एकदम चेतनामूलक पनि छ र चाहिँ नि एउटा दायक पनि छ। जुन गीत चाहिँ नरु है आमा यो छोरो डल्ला मितुलै अङ्गाली, हाँसा है आमा अहरू छोराहरूलाई सँगाली
वाह,
भन्ने यसको चाहिँ जुन सुरुवात छ होइन।
हजुर
र विशेष गरेर यसले छोरा परदेशमा गएपछि अथवा कुनै समस्यामा भएपछि, लौरमा भएपछि चाहिँ आमालाई सन्देश लेखेको हुन्छ।
हजुर हजुर
नरो है आमा आँसुको धारा गालाइमा झरेर, प्रणयभन्दा प्यारो यो छोरा खै बाबा भनेर भनेको हुन्छ होइन। मर्नु र बाँच्नु जीवनको कर्म, एक दिन त मरिन्छ होइन, बिरहौँ भन्ने जोसिलो मृत्यु हामीलाई चाहिन्छ भनेको छ होइन। त्यसै गरेर न्यायको निम्ति सङ्घर्ष गर्दा घेरामा परेमा, हातैमा हतकडी खुट्टैमा नेला, जेलवासी भएँ म भनेर यसैले गर्दा जनभारी भएको छ
हजुर। जुन एउटा बजारमा के आरोप छ भने पनि कर्माजीको एकदमै सङ्गीतहरू अब रचनाहरू सङ्गीत एकदमै राम्रो हुन्छ, तर उहाँ जहिले पनि चलेका गायक गायिकाहरूलाई लिनुहुन्न, जहिले पनि नयाँलाई चान्स दिनुहुन्छ, त्यही भएर पनि उहाँ पछाडि परेको भन्ने छ नि। यस विषयमा के भन्नुहुन्छ त? के तपाईँलाई अघि नै भनिसक्नुभयो, तपाईँ त चर्चामुखी म छुइनँ, मलाई चर्चा भन्दाखेरि पनि क्वालिटी चाहिएको छ र एउटा भन्ने कुराहरूमा त्यो नयाँलाई मात्रै अवसर दिनुमा तपाईँको के छ यसमा राज चाहिँ?
होइन। अब
उहाँहरूसँग जे भन्दा पनि मान्ने भएर हो कि काम गर्न सजिलो भएर हो कि अथवा केही चान्स दिउँ उहाँहरूलाई पनि अगाडि बढाउँ भन्ने सोच?
होइन, यसो हो, सुनमा सुन थपेर कुनै पनि राम्रो काम हुँदैन होइन।
हजुर हजुर,
त्यो जति सुन थपे तापनि ठुलो एउटा सुनको डल्ला बन्ला होइन, सुन सुनै हो, तर त्यसलाई पनि प्रयोग गर्न जानियो भने मात्रै, नत्र भने त्यो व्यर्थ हुन्छ।
सुन सुनै हो। हजुर हजुर
त्यसैले चलेको कलाकारहरू त आफ्नो ठाउँमा गरेर खाइरहेका छन्, नयाँ केही गर्न खोज्नेहरू टन्नै छन् नि, अवसर पाउनुपर्ने त उहाँहरूले हो।
हजुर हजुर हजुर
अब त्यसो भएर फेरि अब हामी काम गरेर खाने मान्छे हो, गीत सङ्गीतबाटै कमाएर खाउँ भन्ने हाम्रो मनस्थिति छैन।
हजुर, त्यो वातावरण पनि बनाएको छैन।
त त्यो मनस्थिति वातावरण बनाउने पनि होइन, होइन?
हजुर
त्यसो हुनाले मलाई के लाग्छ भनेदेखि हामीले नयाँ पुस्ताहरूलाई, नयाँ केही गर्न चाहनेहरूलाई, एक्सपिरियन्स लिन खोज्नेहरूलाई, सिक्न खोज्नेहरूलाई समेटेर उहाँलाई सहयोग गर्ने हो। माथि भएकोलाई त माथि छँदैछ नि। हामीले जुन देशमा अहिले विविधताहरू छन्, विविधतामा विभेद आएका छन्, त्यसो हुनाले त्यसलाई विभेद कसरी देखिया छन् त भन्दाखेरि माथि बसेकाले तलकोलाई तलै राख्ने भनेर भन्दाखेरि विभेदता भएको हो।
हजुर
अनि हाम्रो माग चाहिँ के छ त भन्दा माथि बसेकाहरूले थिचेर नराख्नुहोस्, तपाईँहरू पनि तल नआउनुहोस्, माथि नै बसिराख्नुहोस्, तर तल भएकोलाई माथि तान्नुहोस् भन्ने हो नि त।
हजुर हजुर, समानता चाहियो भन्ने हो होइन?
गीत सङ्गीतमा पनि त्यही हो, त्यही हो, गीत सङ्गीतमा पनि त्यही हो। त्यसो हुनाले माथि पुगेका साथीहरू त छँदैछन् होइन, उहाँहरू लोकप्रिय छन् होइन, तर फेरि पनि आफ्नो गीत चलोस् भनेर उहाँहरूलाई नै प्रयोग गर्दाखेरि त्यसो गर्ने हो भने त नयाँले कहिले सिक्ने र चान्स कहिले पाउने र समानता कसरी बनाउने?
हजुर त्यही भएर जहिले पनि तपाईँ नयाँलाई प्रोत्साहन दिनुहुन्छ र नयाँलाई अगाडि बढाउनुहुन्छ।
एकदमै एकदमै मलाई त्यही राम्रो लाग्छ।
अहिले पनि पुराना कलाकारहरूसँग गर्नुभएको छ कि नयाँ आउने गीत सङ्गीतहरूमा कि अलि नयाँहरूलाई पनि चान्स दिनुभएको छ?
होइन, मैले सर्लक्कै भन्न त मिल्दैन, पुरानै के अरे चाहिँ नि साथीहरू पनि एक दुईजना छन् होइन, त्यो बाहेक अब धेरै कम्बिनेसन गरेर धेरै नयाँहरू नै आएका छन्।
हजुर हजुर, कम्बिनेसन गरेर अहिले
अब मेरो चाहिँ तपाईँ पूर्वेली त भोलि नभन भन्ने, आजै लगाउँ पिरती भोलि नभन, टारी खेतको कुलोलाई खोली नभन भन्ने जुन तपाईँले मेरो फेसबुकमा त्यो थोरै लाइभ दिएको पनि हेरिसक्नुभयो, त्यसमा चाहिँ नि अब धेरैभन्दा धेरै नयाँ, सर्लक्कै नयाँ कलाकारहरू पनि छन्।
मोडलहरू चाहिँ को कोलाई राख्नु भएको छ त्यसमा? तपाईँ आफै अभिनय गर्नुभएको छ कि?
त्यहाँ ऋतु, हजुर, विशेष गरेर अब प्रमुख मोडल चाहिँ हाम्रो ऋतु तामाङजीले गर्नुभएको छ।
हजुर
अहिले बजारमा चर्चामा आइराखेकै चाहिँ नि मोडल हुन्।
हजुर
अब त्यसै गरेर पुरुषमा जीवनजी हुनुहुन्छ, उहाँले पनि राम्रो गर्नुभएको छ र मलाई एकदम मन पर्यो।
हजुर।
फेरि पनि आउँदाखेरि उहाँहरूसँगै काम गर्ने मौका पाएँ भने म गर्ने पक्षमा छु। र विशेष गरेर चाहिँ हाम्रो सागरजीलाई भुल्नै नहुने चाहिँ उहाँले धेरै चाहिँ सहयोग गर्नुहुन्छ। त्यसो हुनाले अब उहाँसँग त झन् काम गर्नलाई कुनै पनि छुट्ने कुरा नै भएन हाम्रो सागर बिदाईजीसँग। अनि भएर पुरानो साथीहरू छन्।
त्यो जुन तपाईँको आउने गीतहरू कुन आफ्नै अफिसियल युट्युब च्यानलबाट हाल्दै हुनुहुन्छ कि अथवा कुनै अरूको कहीँबाट?
त्यहाँ दुईवटा आउँदैछ, मेरो अफिसियल त युट्युबमा पनि आउँदैछ र चाहिँ सङ्गम डिजिटलबाट पनि आउँदैछ होइन। हजुर, दुईवटा।
डिजिटलबाट पनि त्यसलाई रिलिज गर्दै हुनुहुन्छ,
हजुर हजुर हजुर।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। तपाईँलाई मैले सोध्न छुटाएको र तपाईँले यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने जस्तो कुराहरू केही छ भने भनिदिनुहोस् न।
सोध्ने कुरा त तपाईँले ए टु जेड नै सोधिहाल्नुभयो, तपाईँले त्यहाँ केही छुटाउनु भएको छ जस्तो मलाई लाग्दैन। मलाई भन्न मन परेको चाहिँ के छ त, आज तपाईँको यो बिहानीको कार्यक्रममा आएर मैले बोल्नु पर्दाखेरि, एउटा कलाकारको रूपमा बोल्नु पर्दाखेरि मैले भन्नुपर्ने कुरा चाहिँ के छ त भनेर भन्दाखेरि, जति पनि विभिन्न क्षेत्र जनताबाट होस्, सरकारबाट होस्, चाहे तपाईँ हामी सामाजिक क्षेत्रबाट होस्, यो कलाकारहरूलाई चाहिँ जो सिक्दै गरेका छन्, जो उठ्दै गरेका छन्, जो नयाँ प्रतिभा लिएर आएका छन्, उहाँहरूलाई चाहिँ सबै क्षेत्रले चाहिँ नि सहयोग गरोस् र चाहिँ हाम्रो कलाकारहरूलाई सकेसम्म माथि उठाओस् जस्तो मलाई लागेको छ।
हजुर
किनभनेदेखि तपाईँहरू मिडियाकर्मीहरू लगायतका सम्पूर्णको चाहिँ योगदान चाहिन्छ।
हजुर
हाम्रो कलाकारलाई उठायौँ भने हाम्रो गीत सङ्गीत उहाँहरूसँग अवश्य पनि उठ्छ।
हजुर
हाम्रो गीत सङ्गीत उठ्यो भने अवश्य पनि हाम्रो राष्ट्र पनि सँगसँगै उठ्छ।
हजुर
त्यसो हुनाले तपाईँहरू सबैलाई यही कामना छ मेरो, गीत कलाकारलाई उठाउन सघाउनुहोस् र चाहिँ कलाकारलाई उठाउनु भयो भने हाम्रो गीत सङ्गीत उठ्छ र गीत सङ्गीत उठ्यो भने हाम्रो राष्ट्र पनि सँगसँगै उठ्छ।
हजुर हजुर। गीतसँग देश देश समृद्धको दिशातिर बढ्छ।
हजुर, डेफिनेटली।
हस् हस् त हामीलाई यस्तो व्यस्त समय दिनुभयो, तपाईँलाई हाम्रो टिमबाट पनि तपाईँलाई विशेष धन्यवाद।
धन्यवाद यहाँहरूलाई, नमस्कार।